मिनासान नमस्ते, खाइगो किरोकुको पार्ट 2 मा हजुरहरूलाई स्वागत छ। यस्तै यस्तै भिडियोहरूको लागि सेयर, लाइक, के के गर्ने हो गर्नु होला। よろしくお願いします। यो भिडियोमा चाहिँ हामी यो बुन्ताईको बारेमा हेर्छौँ है। खाइगो किरोकुमा सेन्टेन्सहरू कसरी लेख्ने भन्दाखेरि चाहिँ यो बुन्ताईको बारेमा हामीले बुझ्यो भने एकदमै सजिलो हुन्छ। बुन्ताई भनेको के हो त? बुन्स्योको खारादा सेन्टेन्सको स्ट्रक्चरहरू कस्तो छ त? नर्मली चाहिँ दुईवटा टाइपको हुन्छ है, एउटा ज्योताई, अर्को खेताई। ज्योताई भनेको चाहिँ चुनेनी हुने खारादा, के खारादा भन्दा चाहिँ स्ट्रक्चर, जस्तो कि दा, देआरु, यिनीहरूको प्लेन फर्म हो है। सिम्पली भन्दाखेरि प्लेन फर्म, दा, देआरुमा एन्डिङ हुन्छ नि, यो प्लेन फर्म भयो। अनि यो खेताई भनेको चाहिँ यो चाहिँ के हो त? पोलाइट फर्म, सोङ्केको के छ नि, सोङ्के है, पोलाइट फर्म, देस, मास आउँछ भने यो पोलाइट फर्म भयो। अब खाइगो किरोकुहरूमा चाहिँ हामीले दा, देआरु यो जुन प्लेन फर्म युज गऱ्यो भने ओके, टेन्सन भएन। सो हामीले देस, मास युज गर्नु पर्दैन। अनि त्यसै गरी कुनै पनि रियोसेसानको अनि खाजोकुहरूको नामहरूमा चाहिँ अब हामीले कसरी बोलाउँछ, जस्तो कि सान हुन सक्छ अथवा सामा हुनसक्छ, त्यो चाहिँ सिसेचोहरू पछि फरक भएको कारणले चाहिँ सबैले चाहिँ एउटै हुने खालको गरेर त्यहाँ गरेको हुन्छ होइन। सो सिसेचोहरूले कसरी युज गरिरहेको छ त्यो तपाईँहरूले साङ्खो गर्नुभयो भने, त्यसलाई रेफरेन्स लिनुभयो भने हुन्छ है त। यस्तै भिडियोहरूको लागि माया गर्नुहोला अनि कमेन्ट गर्नुहोला कस्तो खालको भिडियोहरू हजुरहरूलाई चाहिरहेको छ। 皆さん一緒に頑張りましょう。